नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने short English sentences series day 26। योभन्दा अगाडि मैले डे 1 देखि डे 25 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो पनि तपाईले हेर्नुभयो भने अझ धेरै तपाईँ सर्ट इङ्ग्लिस सेन्टेन्सेस सिक्नुहुनेछ। आजको डे 26 मा पनि हामी त्यस्ता सर्ट इङ्ग्लिस सेन्टेन्सेसहरू सिक्नेछौँ जुन हामी जो कसैसँग पनि दैनिक रूपमा कुराकानी गर्दा बोलिने नयाँ अनि फरक खालका इङ्ग्लिस सेन्टेन्सेस सिक्नेछौँ, जसबाट तपाईँ जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिस बुझ्न सक्नुहुनेछ, इङ्ग्लिस पढ्न सक्नुहुनेछ र इङ्ग्लिस लेख्न सक्नुहुनेछ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. सबै प्राणीको सम्मान गर भनेर भन्नु पर्यो। सबै प्राणीको सम्मान गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि respect all beings, respect all beings भनेर भन्ने। रेस्पेक्ट अल बिङ्स भनेको के हो त? सबै प्राणीको सम्मान गर भनेर भनेको है त। रेस्पेक्ट भनेको के हो त? सम्मान गर्नु, सम्मान। त्यसपछि अल भनेको सबै, बिङ्स भनेको प्राणी। Respect all beings. कमजोरको रक्षा गर भनेर भन्नु पर्यो। कमजोरलाई रक्षा गर भनेर चाहिँ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि protect the weak, protect the weak भनेर भन्ने। प्रोटेक्ट the weak भनेको के हो त? कमजोरको रक्षा गर भनेर भनेको है त। प्रोटेक्ट भनेको के हो त? रक्षा गर्नु। विक भनेको के हो त? कमजोर। Protect the weak. शब्द विचारपूर्वक प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। शब्द विचारपूर्वक प्रयोग गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि use words wisely, use words wisely भनेर भन्ने। युज वर्ड्स वाइजली भनेको के हो त? शब्द विचारपूर्वक प्रयोग गर भनेर भनेको है त। युज भनेको प्रयोग गर्नु, वर्ड्स भनेको शब्द, वाइजली भनेको के हो त? विचारपूर्वक। Use words wisely. आफ्नो सोच नियन्त्रण गर भनेर भन्नु पर्यो। आफ्नो सोच नियन्त्रण गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि control your thoughts, control your thoughts भनेर भन्ने। कन्ट्रोल your thoughts भनेको के हो त? आफ्नो सोच नियन्त्रण गर भनेर भनेको है त। कन्ट्रोल भनेको के हो त? नियन्त्रण गर्नु। योर भनेको तपाईँको, आफ्नो, थट्स भनेको के हो त? सोच विचार। Control your thoughts. आफ्नो मनलाई मार्गदर्शन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो मनलाई मार्गदर्शन गर भनेर भन्नु पर्यो अथवा बाटो देखाऊ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि guide your mind, guide your mind भनेर भन्ने। गाइड your mind भनेको के हो त? आफ्नो मनलाई मार्गदर्शन गर भनेर भनेको है त। गाइड भनेको के हो त? मार्गदर्शन गर्नु। योर भनेको आफ्नो, तपाईँको, माइन्ड भनेको के हो त? मन। Guide your mind. भित्री शान्ति पछ्याउ भनेर भन्नु पर्यो। भित्री शान्ति पछ्याउ भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि follow inner peace, follow inner peace भनेर भन्ने। फलो इनर पिस भनेको के हो त? भित्री शान्ति पछ्याउ भनेर भनेको है त। फलो भनेको पछ्याउनु, इनर भनेको भित्री, पिस भनेको के हो त? शान्त, शान्ति। Follow inner peace. आध्यात्मिक रूपमा बलियो बन भनेर भन्नु पर्यो। आध्यात्मिक रूपमा बलियो बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be spiritually strong, be spiritually strong भनेर भन्ने। बी भनेको बन्नु, हुनु, स्पिरिचुअल्ली भनेको के हो त? आध्यात्मिक, स्ट्रङ भनेको के हो त? बलियो। Be spiritually strong. नम्र र दयालु बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नम्र र दयालु बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि stay humble and kind, stay humble and kind भनेर भन्ने। स्टे हम्बल एन्ड काइन्ड भनेको के हो त? नम्र र दयालु बन भनेर भनेको है त। स्टे भनेको के हो त? बन्नु, रहनु। हम्बल भनेको के हो त? नम्र, के अरे नम्र, एन्ड भनेको र, काइन्ड भनेको के हो त? दयालु। स्टे हम्बल एन्ड काइन्ड, नम्र र दयालु बन भनेर भनेको है त। बिना शर्त माया गर भनेर भन्नु पर्यो। निस्वार्थ माया गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि लभ अनकन्डिसनल्ली, लभ अनकन्डिसनल्ली भनेर भन्ने। लभ अनकन्डिसनल्ली भनेको के हो त? बिना शर्त माया गर भनेर भनेको है त। लभ भनेको माया, अनकन्डिसनल्ली भनेको के हो त? बिना शर्त, निस्वार्थ। लभ अनकन्डिसनल्ली। अरूका लागि उज्यालो बन भनेर भन्नु पर्यो। अरूका लागि उज्यालो बन भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने, के भन्ने त भन्दाखेरि be a light to others, be a light to others भनेर भन्ने। Be a light to others भनेको के हो त? अरूका लागि उज्यालो बन भनेर भनेको है त। बी भनेको हुनु, बन्नु, अ भनेको एउटा, लाइट भनेको उज्यालो, टु भनेको लाई, अदर्स भनेको अरूका लागि। Be a light to others, अरूका लागि उज्यालो बन। अरूलाई उठाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। अरूलाई उठाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि अपलिफ्ट अदर्स, अपलिफ्ट अदर्स भनेर भन्ने। अपलिफ्ट अदर्स भनेको के हो त? अरूलाई उठाऊ भनेर भनेको है। अपलिफ्ट भनेको उठाउनु, अदर्स भनेको के हो त? अरूलाई। अपलिफ्ट अदर्स। ठुलो सोच भनेर भन्नु पर्यो। ठुलो सोच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि think big, think big भनेर भन्ने। थिङ्क बिग भनेको के हो त? ठुलो सोच भनेर भनेको है त। थिङ्क भनेको सोच्नु, बिग भनेको ठुलो, थिङ्क बिग। ठुला लक्ष्य बनाऊ, ठुलो लक्ष्य बनाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि set big goals, set big goals भनेर भन्ने। सेट बिग गोल्स भनेको के हो त? ठुलो लक्ष्य बनाऊ भनेर भनेको है त। सेट भनेको बनाउनु, बिग भनेको ठुलो, गोल्स भनेको के हो त? लक्ष्य। सेट बिग गोल्स, ठुलो लक्ष्य बनाऊ। उद्देश्य साथ काम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। उद्देश्य साथ काम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि act with purpose, act with purpose भनेर भन्ने। एक्ट विथ पर्पोज भनेको के हो त? उद्देश्य साथ काम गर भनेर भनेको है त। एक्ट भनेको काम गर्नु, पर्पोज भनेको के हो त? उद्देश्य, विथ भनेको साथ अथवा सँगै, एक्ट विथ पर्पोज। सोचपूर्वक काम गर भनेर भन्नु पर्यो। सोचपूर्वक काम गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be intentional, be intentional भनेर भन्ने। बी इन्टेन्सनल भनेको के हो त? सोचपूर्वक काम गर भनेर भनेको है त। बी भनेको गर्नु, हुनु, इन्टेन्सनल भनेको के हो त? सोचपूर्वक। आफ्नो कार्य मिलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो कार्य काम मिलाऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि align your actions, align your actions भनेर भन्ने। अलाइन your actions भनेको के हो त? आफ्नो कार्य मिलाऊ भनेर भनेको है त। अलाइन भनेको के हो त? मिलाउनु, योर भनेको आफ्नो, तपाईँको, एक्सन्स भनेको के हो त? कार्य। Align your actions. आफूमा विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफूमा विश्वास गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि trust yourself, trust yourself भनेर भन्ने। ट्रस्ट your self भनेको के हो त? आफूमा विश्वास गर भनेर भनेको है त। Trust yourself. छोड्न सिक भनेर भन्नु पर्यो। छोड्न सिक भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि learn to let go, learn to let go भनेर भन्ने। लर्न टु let go भनेको के हो त? छोड्न सिक भनेर भनेको है त। प्रेमसँग अलग गर्नुहोस् भनेर भन्नु पर्यो। प्रेमसँग अलग गर्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि detach with love, detach with love भनेर भन्ने। डिटेच विथ लभ भनेको के हो त? प्रेमसँग अलग गर्नुहोस् भनेर भनेको है त। Detach with love. स्वतन्त्रता महसुस गर भनेर भन्नु पर्यो। स्वतन्त्रता महसुस गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि feel the freedom, feel the freedom भनेर भन्ने। फिल the freedom भनेको के हो त? स्वतन्त्रता महसुस गर भनेर भनेको है त। फिल भनेको महसुस गर्नु, the freedom भनेको के हो त? स्वतन्त्रता। आफूलाई कोमल बन भनेर भन्नु पर्यो। आफूलाई कोमल बन, भद्र बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि be gentle with yourself, be gentle with yourself भनेर भन्ने। Be gentle with yourself भनेको के हो त? आफूलाई कोमल बन भनेर भनेको है त।
Be gentle with yourself. नरम स्वरमा बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो। नरम स्वरमा बोल भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि स्पिक सफ्टली, स्पिक सफ्टली भनेर भन्ने। स्पिक सफ्टली भनेको के हो त? नरम स्वरमा बोल भनेर भनेको है त। Speak softly. इमान्दारीपूर्वक बाँच भनेर इङ्ग्लिसमा भन्नु पर्यो। इमान्दारीपूर्वक बाँच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि live with integrity, live with integrity भनेर भन्ने। लिभ विथ इन्टिग्रिटी भनेको के हो त? इमान्दारीपूर्वक बाँच भनेर भनेको है त। आफ्नो मन सफा राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो मन सफा राख भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि keep your mind clean, keep your mind clean भनेर भन्ने। किप your mind clean भनेको के हो त? आफ्नो मन सफा राख भनेर भनेको है त। Keep your mind clean. आफ्नो जीवनलाई माया गर भनेर भन्नु पर्यो। आफ्नो जीवनलाई माया गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि love your life, love your life भनेर भन्ने। लभ your life भनेको के हो त? आफ्नो जीवनलाई माया गर भनेर भनेको है त। लभ भनेको माया, योर भनेको आफ्नो, तपाईँको, लाइफ भनेको जीवन। Love your life. कृतज्ञता साथ बाँच भनेर इङ्ग्लिसमा भन्नु पर्यो। कृतज्ञता साथ बाँच भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि live with gratitude, live with gratitude भनेर भन्ने। लिभ विथ ग्रेटिच्युड भनेको के हो त? कृतज्ञता साथ बाँच भनेर भनेको है त। लिभ भनेको बाँच्नु, विथ भनेको साथ, ग्रेटिच्युड भनेको के हो त? कृतज्ञता। Live with gratitude. कृपासँग बढ भनेर भन्नु पर्यो। कृपा आशीर्वादसँग बढ इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि grow with grace, grow with grace भनेर भन्ने। ग्रो विथ ग्रास भनेको के हो त? कृपासँग बढ भनेर भनेको है त। मायासँग नेतृत्व गर भनेर भन्नु पर्यो। मायासँग नेतृत्व गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि lead with love, lead with love भनेर भन्ने। लिड विथ लभ भनेको के हो त? मायासँग नेतृत्व गर भनेर भनेको है त। लिड भनेको के हो त? नेतृत्व गर्नु, विथ भनेको सँगै, लभ भनेको माया। Lead with love. आफ्नो सोच परिवर्तन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो सोच परिवर्तन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि change your thoughts, change your thoughts भनेर भन्ने। चेन्ज your thoughts भनेको के हो त? आफ्नो सोच परिवर्तन गर भनेर भनेको है त। Change your thoughts. आफ्नो जीवन परिवर्तन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो। आफ्नो जीवन परिवर्तन गर भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने, के भन्ने त भन्दाखेरि change your life, change your life भनेर भन्ने। चेन्ज your life भनेको के हो त? आफ्नो जीवन परिवर्तन गर भनेर भनेको है त। चेन्ज भनेको परिवर्तन, योर भनेको तपाईँको आफ्नो, लाइफ भनेको जीवन। चेन्ज your life, आफ्नो जीवन परिवर्तन गर। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Connect.